अब मिनी भ्लग बनाउनु छोडिदिन्छु, अब भ्लगै बनाएर हालिदिन्छु है। म चाहिँ अघि उठेँ, ब्रस गरेँ है, अनि मुख धोएँ। अनि हेर्नु न ओछ्यानको हालत, ओछ्यानको हालत उठाएको छैन, ओछ्यान केही गरेको छैन। अनि भर्खर उठेँ, अनि बेलुका कस्तो थाकेर सुतेँ कि सुतेको रहेछु। अनि त्यहाँदेखि अघि उठ्यो अरे होइन, मुख धोएँ, ब्रस गरेँ, अनि त्यहाँदेखि यत्तिकै छ ओछ्यान, अब उठाउँछु। अनि उठ्यो अरे, धन्दा सन्दा गरेँ, बेलुकाको हो, बेलुकाको धन्दा गऱ्यो अरे, धन्दा गऱ्यो अरे, मिलाएर राखेको छु। बेलुका त गर्नु सकिनँ। अनि यहाँ खाना पाक्दैछ, अनि यहाँ तातो पानी पाक्दैछ। के चाहिँ तातो पानी के को लागि भन्नुहुन्छ भने करेन्ट पकाउनु लागेको सब्जी आज के खाम खाम लाग्यो भने करेन्ट खानु पऱ्यो भनेर। अनि अघि चिया रेडी छ, अनि यहाँ डोनट, चिया र डोनट खानु पऱ्यो भनेर। अनि बिहान बिहानै खाजा, अनि एकछिनमा अनि काममा जाने बेलामा आज चाहिँ 10 बजीदेखि बेलुका 6 बजीसम्म, हिजो चाहिँ 9 बजी गएको थियो, 5 बजी आइहालेँ। 10 बजीदेखि 6 बजीसम्म गर्ने भनेर, 10 बजी जाने भनेर म चाहिँ खाना तयार गर्दैछु। अनि सब्जी चाहिँ के खाम के खाम लाग्यो भने करेन्ट पकाउनु लागेको, पानी ततिँदैछ यहाँनिर। ए सब्जी पनि के खानु, खाए आलु नखाए आलु। अनि हिजो अस्ति दिन ल्याएको थिएँ, 6वटा थियो, तिनवटा खाइसकेँ, अब यो तिनवटा बाँकी छ। पूजा गर्नु पनि त्यत्तिकै छ। अब के छ, शनिबार मात्रै गर्छु, अब भोलि छोडेर पर्सिको दिन मात्रै गर्छु। कति यो ड्रेसमा गरेको भिडियो गरेको भन्नुहुन्छ होला। अब म त यस्तै छु, फोहोरी, जाडो महिनामा नुहाउनु सक्दिनँ, काठमाडौँमा जाडो छ, मुख धुन सक्दिनँ, कति यही लुगामा बनाएको भन्नुहुन्छ होला होइन। यस्तै छ, फोहोरी हो नि त म फोहोरी, त्यही भएर। ल ल, अब एकछिनमा भेट्नेछु है त। करेन्ट चाहिँ पाक्यो, अब करेन्ट खान्छु ओर्छु, अन्तदेखि बेडहरू मिलाउँछु, अनि सरसफाइ गर्छु, अनि एकछिन 1 घन्टा जति बस्छु। के गर्नु र, यस्तै छ। चिया सिया खाएँ, अनि खाइसकेँ सबै है। अनि त्यहाँदेखि करेन्ट पाक्यो सब्जी, अब यहाँ खाना छ, अनि थोरै हालेर खाएर एकछिन कोठा सोठा सफा गर्छु। अनि त्यहाँदेखि म पनि रेडी हुन्छु, अनि एकछिन बस्छु। अनि त्यहाँदेखि जान्छु 10 बजे, 10 बजी पुग्नुपर्छ काममा। अन्तखेरि जाने, अनि भरे बेलुका एकैचोटि 6 बजीतिर मात्रै आउँछु रुम। अनि भरे के कस्तो हुन्छ हजुरहरूलाई म देखाइ नै हाल्नेछु है त। माया गरिदिनु है मेरो भिडियो चाहिँ। यो के अरे, अहिले चाहिँ भर्खर सुरु सुरु हो कि, केही जान्दिनँ, अनि यत्तिकै सुरु सुरु गरेको भर्खरै भ्लग बनाउन। न त सर्ट भिडियोहरू, त्यो टिकटकको भिडियोहरू हाल्थेँ कि सर्ट भिडियोहरू। अनि अहिले चाहिँ 2 दिन 3 दिन भयो भिडियो हाल्नु थालेको। टिकटकमा पनि के अरे साइली छ है मेरो टिकटकको नाम, त्यहाँ पनि गएर चाहिँ हेरिदिनु होला है, लाइक कमेन्ट गरिदिनु होला, फलो गरिदिनु होला। यो फोटो चाहिँ कता राख्दा हुन्छ मेरो बुढाको र यो मेरो फोटो चाहिँ कहाँ राख्दा हुने, एकचोटि कमेन्ट पनि गरिदिनु होला। म चाहिँ उ यहाँ माथि भित्तामा राख्नु पऱ्यो भनेको, के हुन्छ हो अब, त्यहाँ हुन्छ कि कहाँ हुन्छ हो, ठोकिदिने भनेको कहाँ ठोक्नु ठोक्नु, मै अचम्म परेको छु। यो मेरो बुढाको फोटो र यो मेरो फोटो यो तिजको गिफ्ट आएको कि मलाई चाहिँ, अनि कहाँ राख्ने हो भन्ने सोचिरहेको छु। यो चाहिँ मेरो बुढाले पठाइदिनु भएको हो, यो चाहिँ मेरो बर्थडे गिफ्ट आएको हो कि। ल है त, अब एकछिनमा खानासाना खाइसकेर धन्दा गरेर मिनी भ्लग। हिजो चाहिँ म चाहिँ गलेर कस्तो भएको थियो है नि, हिजो चाहिँ मिनी भ्लग गरिनँ। स्वागत छ मेरो मिनी भ्लगमा हजुरहरूलाई है। के अरे म चाहिँ सन्चै छु, हजुरहरू कस्तो हुनुहुन्छ? हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने मैले आशा गरेको छु है। हिजो चाहिँ थाकेर गलेर म चाहिँ हिजो मिनी भ्लग गर्नु भ्याइनँ, अनि आज चाहिँ मिनी भ्लग ल्याउँदैछु। हिजो चाहिँ आएन, त्यसको लागि सरी। म कन्टिन्यू नै मिनी भ्लग गर्नेछु। हिजो चाहिँ फेरि यो लङ भिडियो गरेँ कि मैले भ्लग गरेँ हिजो चाहिँ। मेरो युट्युब च्यानल चाहिँ कपल्स भ्लग नाइन के अरे 19, ए, 1997 छ है मेरो यो युट्युब च्यानलको उयो नाम। त्यहाँ गएर हेरिदिनु होला, माया गरिदिनु होला है। म चाहिँ के के अरे मिनी भ्लग र भ्लगै ल्याउने निर्णय गरेँ। अनि मेरो हिजो चाहिँ भ्लग आएको छ, हेरिदिनु होला युट्युबमा गएर। अनि आज चाहिँ म चाहिँ सधैँको जस्तै कपडा लाएर रेडी भएर काममा जान लागेको छु है त गाइसहरू। अब यतिमा म बिदा हुन चाहन्छु। हजुरहरूलाई यति नै भन्न चाहेँ। मैले चाहिँ बिहान उठेर खानासाना खाएँ अरे, अनि खाना खाएको धन्दा पनि गरेको छैन, यत्तिकै छ। अनि अब भरे आएर गर्ने भनेर म चाहिँ अब बिदा हुन लागेको। बाई बाई, माया गरिदिनु होला है, साथ सपोर्ट गरिदिनु होला, फलो र लाइक कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला है त। बाई बाई गाइज, मेरो युट्युब च्यानल चाहिँ साथसाथै हेर्नु नबिर्सनु होला हजुरहरूलाई। गाइज, म चाहिँ रेडी भएर निस्केँ रुमबाट, काममा हिँड्दै गरेको। अब काममा चाहिँ देखाउनु मिल्दैन अहिले भित्र सामानहरू, मेसिनहरू। अनि म चाहिँ फ्री हुँदाखेरि बाहिर निस्केर भिडियो बनाउँछु। अनि अब भरे चाहिँ के कस्तो हुन्छ म हजुरहरूको सामु देखाइ नै हाल्नेछु। म चाहिँ अब काममा हिँडेको। हिजो चाहिँ लास्टै थाकेको थिएँ, बिहान 9 बजीदेखि 5 बजी साह्रो थाकेको थिएँ। अनि हिजो चाहिँ अलिक ढिलो भयो कि भ्लग आउनु, 6 बजी भनेको थिएँ, 7 बजी थियो एडिट गरेर हाल्दा ओर्दा। अब चाहिँ कस्तो हुन्छ भने 7 बजी मात्रै हाल्ने भनेको निर्णय गरेँ। अब टाइमै नमिल्ने रहेछ, कामबाट 6 बजी नै छुट्टी हुन्छ अनि 7 बजी मात्रै हाल्ने टाइम हुन्छ। अब चाहिँ जहिले 7 बजी मात्रै आउँछ है मेरो भ्लग, हेरिदिनु होला। म चाहिँ अब लगभग कामसम्म आइपुगेँ। अब हिजो चाहिँ लास्टै गलेर हो, काम बढी भयो। मैले काम नगरेको 7-8 महिना भयो नि त। अनि हिजो एक्कासी गर्दा त साह्रै गलेको थिएँ। अनि आज चाहिँ 7 बजी आउँछ भ्लग, हेरिदिनु होला। म चाहिँ लगभग कामतिर आइपुगेँ। अब एकछिनमा के कस्तो हुन्छ म हजुरहरूको सामु भेट्नेछु। अघि काममा आएँ ओरे, अनि अहिले चाहिँ ब्रेक छ, अहिले चाहिँ खाना खाने टाइम। अनि चाहिँ ठ्याक्कै 12 बज्यो। अब एकछिनमा फेरि काम सुरु हुन लागेको छ। हेर्नु, भ्लग बनाउनु त, भिडियो बनाउनु त वातावरण नै हुँदैन क्या। यहाँ त प्लेन कुदेको कुदै गर्छ, कस्तो नजिकै कुद्छ देखिन्छ कि कस्तो मजाले, अनि हेर्न कस्तो मजा लाग्छ। म चाहिँ भिडियो बनाउनु वातावरण नै हुँदैन हौ कहिले नि, प्लेन कुदेको कुदै गर्छ जहिले नि। मेरो भिडियोमा जहिले सुन्नुभयो होला प्लेनको आवाज। भिडियो गर्ने त वातावरण नै हुँदैन कि। अब सबले खाना खाइसक्नु अब फेरि काम सुरु हुन्छ। बहिनी पनि ठ्याक्कै आइपुग्नु भयो, खाना खाएर आउनुभएको छ भर्खरै। अब एकछिन काम सुरु हुन्छ अनि भरे बेलुका एकचोटि अब घर फर्किँदैछु कामबाट है। कति जाडो छ जाडो। म त हिजो त्यतिखेर रुम आइपुगेको थिएँ, यतिखेर त भ्लगको एडिट गर्दै थिएँ म त हिजो त। आज चाहिँ भर्खरै घर फर्किँदैछु है। यस्तो छ जाडो काठमाडौँमा, के गर्नु गाह्रो छ मलाई गरी खान होइन। के कसो साथीहरू भनिदिनु त। जाडो छ जाडो जाडो। अनि हजुरहरू चाहिँ जाडो मौसममा के गर्दै हुनुहुन्छ हो आजभोलि? म त जाडोले मर्न लागिसकेँ। हेर्नु आज म चाहिँ कुर्ता सुरुवालमा यस्तो चप्ली लगाएर हिँड्दैछु। म कुर्ता सुरुवालमा यस्तो चप्ली कसले लाउँछ होला यस्तो चप्ली भनिदिनु त। म पागलले लाउँछु होइन कि कसो हो साथीहरू? ओहो कति जाडो छ। म चाहिँ अब मेरो घर छेउ आइपुगेँ, कति पनि छैन मेरो घर छेउ, टाढो छैन क्या मेरो, नजिकै छ काम। अनि आइहाल्छु, 5 मिनटमा आइपुग्छु म रुम। ल त म अब रुम पुगेर भेट्ने छु हजुरहरूलाई। धन्दा गर्नु छ, धन्दा पनि नगरी गएको हो म बिहान, यस्तो अल्छी छ। जतिसुकै ढिलो काममा गए पनि धन्दा गर्नु चाहिँ भ्याउँदैन म। धन्दा गर्नु छ रुम पुगेर है त साथीहरू। म चाहिँ रुम आइपुगेँ होइन त। कस्तो छ मेरो पारा? म चाहिँ रुम आइपुगेँ अनि बुढासँग बोलेको छु अनि आज त हगडे रहेछ। मैले चाहिँ किस्टे भनेर, मैले चाहिँ अघि बिहानै नि किस्टे के अरे मेरो बुढालाई किस्टे आज भनेर भनेको थिएँ कि, अनि होइन रहेछ। अनि गाली खाएँ क्या मैले।
आज हग डे रहेछ अनि कहाँ अनि किस डे भनेर हुन्छ त होइन साथीहरू? भोलि चाहिँ किस डे रहेछ होइन, थाहै थिएन मलाई चाहिँ। आज चाहिँ किस डे जस्तो लागेको थियो कि, अनि भोलि चाहिँ आज चाहिँ हग डे रहेछ, भोलि चाहिँ किस डे रहेछ कि। अनि म चाहिँ रुम आइपुगेँ। हेर्नु न, अघि बिहान खाएको धन्दा पनि गरेको छैन मैले चाहिँ। हेर्नु न, खाइ नसकेर फ्यालेँ पनि हो खाना। खाना र करेन्ट फ्याल्दै खाइ नसकेर उयो पनि खाना छ। अब त्यही खाना तताउँछु ओर्छु खान्छु है। अब स्थिति छैन पकाउने, यस्तो यस्तो काम गरेपछि हालत यस्तै हुन्छ होइन त साथीहरू? खुट्टा हेर्नु न, खुट्टा यहाँ छी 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 छी, यस्तो हुन्छ। फोहोरी हो क्या, फोहोरी यस्तै हो, यस्तै हो हालत। ल ल साथीहरू, म चाहिँ अब लास्टसम्म भिडियो हेरिदिनु होला है, नभएको भने हेरिदिनु होला, नहेर्ने मान्छेले हेरिदिनु होला लास्टसम्म। अनि के अरे पुरानो हुनुहुन्छ भने होइन, भिडियो हेरेर लास्टसम्म साथ दिनु होला। नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सनु होला, साथसाथै लाइक कमेन्ट चाहिँ गरिदिनु होला है त साथीहरू। बाई बाई, अब भोलिको भ्लगमा भेटौँला। Bye bye.